सबै सन्चिरहेको छ भाँडोमा। देख सकते हो कि भाई सूट पहन कर मैं जाने वाला हूँ इडली। म पुग्छु। यताउति हेरेर हिँड्नुपर्छ। How much? 50 rupees. किनिसके। अरू के खाने त अरू? अहिले म आफ्नो रुममा पनि आइसकेँ। हुन्छ, म पनि एकदमै सन्चै छु। अहिले म आएको छु आन्ध्र प्रदेश, इन्डिया। र आज तपाईँलाई चाहिँ के देखाउनेवाला छु भनेपछि इडली डोसा यहाँको मिठोवाला आज एक्सप्लोर गर्नेवाला छु आन्ध्र प्रदेशको ठाउँमा। अनि म चाहिँ यहाँ पहिलोचोटि आएको छु, पहिलो पटक। अहिले जुत्ता सुत्ता लाएर म पुरै रेडी पनि भइसकेको छु नुहाइँदै गरेर। आज चाहिँ म देखाउनेवाला छु कि इडली डोसा तरिकाले खाना चाहिँ हुन्छ नि। कहाँ बसिरहेको त्यो कुकुर चाहिँ यहाँतिर चाहिँ देख्न सक्नुहुन्छ, कुकुर चाहिँ मस्तले मजाले हुन्छ नि बसिरहेको छ भाँडोमा। अहिले म बाटोमा आइसकेँ, बाटोमा आएर चाहिँ हिँडिरहेको छु। अनि अब चाहिँ बस थोरै लाग्छ जानको लागि, लाइक 2-3 मिनट लाग्छ होला। अनि यहाँबाट चाहिँ अब धेरै त लाग्दैन, 2-3 मिनट बाद चाहिँ म पुग्छु। अहिले म जाने हो उतातिर इडली डोसा खान। खै आज जान्छु अनि सोध्छु के कस छ कि नै भनेर। आज भाग्यमै रहन्छ कि, गएर सोधेँ क्लोज भयो भन्यो, बन्द भयो, अहिले चाहिँ सकिसक्यो भनिदियो। अहिले उतातिर जाऊँ, अब के मिल्छ खानको लागि बिहान बिहान। यताउति हेरेर हिँड्नुपर्छ, गाडीहरू धेरै हुन्छन्, त्यही त हो होइन। अहिले डोसा इडली कहीँ मिल्छ कि मिल्छ कि भन्दै खोज्दै आइरहेको छु, सबै ठाउँ बन्द भयो बन्दै भयो भनिरहेको छन्। अनि अहिले टाइम पनि त भयो बन्द हुने, ल 12 बज्न लागिसक्यो, त्यही भएर पनि सब ठाउँ बन्द भयो होला। अहिले एउटा राम्रो ठाउँमा त गर्दैछु इडली डोसा। यहाँको मेन्यु पनि देख्न सक्नुहुन्छ। अहिले आउन त आइयो, यहाँ अलिकति त भिड जस्तो छ। अनि भैया जी, भैया जी इडली डोसा है?
2 निमिషాలు, 3 minutes. इडली डोसा हो गया, फिर से शाम को 7 बजे।
अब नहीं है?
अभी नहीं होगा।
नहीं होगा। क्या क्या है खाने?
अभी कोई भी मिलेट सांबार राइस और रागी संगटी।
सांभर है?
Sambar rice, millet sambar rice, ragi sangati.
अहिले इडली डोसा सबै बन्द भइसक्यो अरे, बिहान मिल्छ अहिले मिल्दैन भन्नुभयो। अहिले कहाँ कहाँ छु भन्ने पनि थाहा छैन, फेरि सिधै रुमबाट हिँडेको, अहिले यहाँको नाम पनि थाहा छैन के हो के हो भनेर। अहिले यहाँतिर सबै देख्न सक्नुहुन्छ गाडी। अनि इडली डोसा त कहीँ मिल्ला जस्तो पनि लागेन। साइडमा एउटा केला खानु पर्यो भनेर चाहिँ अरू के खान्छ, बिहान केही पनि खाइएको छैन। केला 1।
One dozen.
How much? 50 rupees. Yeah, 50 rupees. अहिले केला त किनियो, अहिले देख्न सक्नुहुन्छ अहिले केला पनि किनिसकेँ। अरू के खाने त, अरू के इडली डोसा खान राम्रो लाग्छ, धेरै मजा आउँछ खान पनि मलाई चाहिँ। अहिले सब बन्द भइसकेको छ। अहिले यतै केला थियो, केला किने। अनि अब सिधै रुममा जाउँ भन्ने, अब घुमौँ अझै होइन। अगाडि चाहिँ अखु रहेछ, अखुको रस खाउँ अब। नो आइस, आइसवाला भन्नुहुन्छ, होइन आइसवाला होइन, राम्रो वाला। ओके ल, मलाई चाहिँ अलिक फेरि खानु मन लाग्यो, त्यही भएर चाहिँ। कति पर्छ एउटा अखुको गिलासले भनेको 20 रुपियाँ पर्छ भन्नुभयो। अनि उतातिर चाहिँ बनाउँदै हुनुहुन्छ, एकछिन बस भन्नुभयो, त्यही भएर एकछिन बस्दैछु।
अहिले मजाले जाँदैछ अर्को। Thank you. पुरै घोप्ट्यो। अभी पैसा देने के लिए लीजिए। पैसा पनि फिर्ता भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ 10 रुपियाँ। अनि खाइयो मजाले। अहिले म आफ्नो रुममा पनि आइसकेँ, यसलाई गएँ अनि खाएँ। आजको मेरो खर्च कति भयो भने चाहिँ अहिलेको खर्च लाइक यसलाई पर्यो 50 रुपियाँ पर्यो यो केरालाई। अनि मैले 40 रुपियाँ चाहिँ अखुको जुस खाएँ, 20-20 रुपियाँको एउटा गिलासलाई चाहिँ 20 रुपियाँ पर्ने हुन्छ, दुईवटा गिलास खाएँ त्यसलाई 40 रुपियाँ भयो। आजको खर्च भयो 90 रुपियाँ भयो आजको खर्च। अनि अहिलेको टाइम पनि भयो होला 1 बजी होला, किनकि म त्यहाँ गएँ, घुमेँ, रमाइलो गरेँ, त्यहाँको चिजहरू हेरेँ। अनि आफ्नो घर छाडेपछि चाहिँ एउटा फ्रिडम हुन्छ, जे गरे पनि जे गरे पनि कसैलाई मतलबै हुन्न कि यहाँ आएपछि हुन्छ नि, कसैले मतलब हुन्न कि आफ्नो आफ्नो काममा हुन्छ, सबै आफ्नो आफ्नो ध्यानमा हुन्छन्, सब आफ्नो आफ्नो काममा हुन्छ। अनि अहिले सबै ठिक छ। अनि अहिले आएको छु, लाइफ इन्जोय गरिरहेको छु, घुमेको छु होइन, अहिले केही कुराहरू सिकिरहेको छु। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ बुढ्दा बित्तिकैको भ्यू, उठ्दा बित्तिकै आयो यस्तो गऱ्यो होइन, टक्क लगाएर राम्रोसँग हेऱ्यो। जुत्ता पनि छोडाउनु पर्यो, यस्तै छोडाइदिन्छु म। या यसलाई चाहिँ राखौँ, भित्र जाउँ। गर्मी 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 हुन्छ यतातिर चाहिँ। पहिले यो छोडाउने। अनि अहिलेको नास्ता भने पनि जे भने पनि केरा खाने, उता अखुको र जुस त खाइहालेँ होइन, अब चाहिँ केरा खाने। लाइफमा एक दिन न एक दिन त घर त छाड्नै पर्थ्यो, त्यही भएर घर छाडेर आइदिएँ। अनि घर छाडेर चाहिँ धेरै कुराहरू सिक्न मिल्छ, धेरै कुरा बुझिन्छ, धेरै कुरा देखिन्छ भनेर पनि घरै छाडिदियो। अनि घर छाडेर चाहिँ यहाँ आएर चाहिँ म वास्तवमा के गर्छु भने चाहिँ नि केही नयाँ कुराहरू सिक्न, केही नयाँ कुराहरू बुझ्न, केही नयाँ कुराहरूको एक्सपिरियन्स ल्याउन अनि काम गर्न यहाँ आएको हो। अनि यहाँ पनि धेरै बस्दिनँ होला, किनकि घर छोडेपछि चाहिँ केही न केही चाहिँ कामसाम केही न केही त गरिहालिन्छ होइन, गरिरहेको नि छु। अनि कामसाम पनि सब गरिरहन्छु। त नि घर छाडेपछि त केही न केही त गरिरहनु पर्छ, लाइफमा जिम्मेवारी आउँछ आफूमाथि होइन।